साथीहरू, यदि तपाईले डिमेट एकाउन्ट खोलेर मेरो सेयरको थ्रुबाट कुनै पनि सेयरको कारोबार गर्नुहुन्छ या तपाईले मेरो सेयरको थ्रुबाट कुनै पनि आइपिओहरू भर्नुहुन्छ भने तपाईले यो भिडियोलाई एकदम राम्रोसँग हेर्नुहोला। किनभने साथीहरू, अब यदि तपाईको डिमेट एकाउन्ट अथवा मेरो सेयरको एकाउन्ट एक्सपायर हुँदैछ भने यो अवस्थामा तपाईको डिमेट एकाउन्ट र मेरो सेयरको एकाउन्ट अब बन्द हुनेवाला छ। त्यसैले तपाईको एक्सपायरी डेट कति रहेको छ त डिमेट एकाउन्टको र मेरो सेयरको तपाईले कसरी हेर्ने र यदि एक्सपायर हुँदैछ भने तपाईले बेलैमा यसलाई कसरी रिन्यू गर्न सक्नुहुनेछ, सम्पूर्ण कुरो तपाईले डिटेलमा जान्नका लागि तपाईले मेरो भिडियोलाई स्किप नगरिकन भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नमस्ते साथीहरू, म मानव चौधरी तपाईलाई स्वागत गर्छु मेरो भिडियोमा। साथीहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला ताकि आगामी दिनमा तपाईले टेक्नोलोजी सम्बन्धी यस्तै खालको भिडियोजहरू मिस गर्नुहुने छैन। ओके साथीहरू, सुरु गरौँ आजको भिडियो। साथीहरू, अब हामीले मेरो सेयर र आफ्नो डिमेट एकाउन्टको एक्सपायरी डेट कसरी हेर्ने र एक्सपायर हुँदैछ भने हामीले त्यो एकाउन्टहरूलाई कसरी रिन्यू गर्ने त्यो सम्पूर्ण कुरो तपाईँलाई डिटेलमा सिकाउनको लागि म तपाईँलाई मेरो मोबाइलको स्क्रिनतर्फ लान चाहन्छु। म सम्पूर्ण कुरो तपाईँलाई त्यही नै एक्सप्लेन गर्नेछु। ओके साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ म मेरो मोबाइलको स्क्रिनतर्फ आइसकेको छु। अब तपाईँको फेभरेट ब्राउजर कुन रहेको छ त्यो ब्राउजरमा सिधै गएर तपाईँ यहाँ मेरो सेयर लेख्नुपर्ने हुन्छ। मेरो सेयर लेखेर सर्च गरिदिनु होला। जुन तपाईँको फर्स्ट लिङ्क देखाउँछ मेरो सेयरको, त्यसमा तपाईँले क्लिक गरिदिनु होला। फर्स्ट लिङ्कमा क्लिक गरेर यहाँ तपाईँले लगइन पेजमा तपाईँले आफ्नो मेरो सेयरको लगइन आइडी, युजर नेम र पासवर्ड हालेर यहाँ लगइन गर्नु होला। साथीहरू, लगइन गरिसकेपछि तपाईँ मेरो सेयरको पेजमा यसरी आइपुग्नुहुनेछ। मेरो सेयरको पेजमा आइसकेपछि राइट ह्यान्ड साइडमा प्रोफाइलको आइकनमा तपाईँले क्लिक गरिदिनु होला। प्रोफाइलको आइकनमा क्लिक गरेर तपाईँ फेरि नाम जुन रहेको छ तपाईँको नाममा यसरी नेममा क्लिक गरिदिनु होला। तपाईँको नेममा क्लिक गर्ने बित्तिकै साइडमा हल्का क्लिक गरेर यो मिनिमाइज हुन्छ साथीहरू। त्यसपछि स्क्रोल डाउन गर्नु होला। तपाईँले हल्का स्क्रोल डाउन गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ information renew your account via online payment भनेको छ। एक्सपायरी डेट तपाईँले देख्न सक्नुहुन्छ दुइटाको, मेरो असारमा एक्सपायर हुँदैछ। यसलाई म सिम्पली रिन्यू एकाउन्टमा क्लिक गरिदिन्छु। रिन्यू एकाउन्टमा क्लिक गरेर तपाईँले तिनवटा पेमेन्ट मेथड देखाउँछ, ई सेवा, खल्ती, कनेक्ट आइपिएस। म चाहिँ ई सेवा युज गर्नेवाला छु, तपाईँको जुन छ त्यो युज गर्नुहोला। ई सेवामा क्लिक गरेर यसरी तपाईँले देख्न सक्नुहुन्छ अप्सन पनि आउँछ साथीहरू, मेरो सेयर एन्ड डिमेट दुइटै रिन्यू गर्न मिल्छ एकैचोटि, या तपाईँले मेरो सेयर या डिमेट पनि यसरी चुज गर्न सक्नुहुनेछ। म दुइटै रिन्यू गर्न जाँदैछु। त्यसपछि तपाईँ कति वर्षको लागि रिन्यू गर्न चाहनुहुन्छ त्यो पनि यहाँबाट सेलेक्ट गर्न मिल्छ साथीहरू। म चाहिँ एक एक वर्ष सेलेक्ट गरेको छु। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ मेरो सेयरको लागि चाहिँ 50 रुपियाँ, डिमेटको लागि चाहिँ 100 रुपियाँ रहेको छ एक वर्षको लागि। त्यसपछि म यसलाई प्रोसिड गरिदिन्छु। प्रोसिड गर्ने बित्तिकै तपाईँले पहिला मेरो ई सेवा एकाउन्टमा तपाईँको 150 रुपियाँ छ या छैन तपाईँले मेक स्योर गर्नुहोला। यदि छ भने तपाईँले सिम्पली यहाँ ई सेवा आइडी यहाँ हाल्नुपर्ने हुन्छ। तपाईँको ई सेवा आइडी यसरी हालिसकेपछि तपाईँको पासवर्ड के रहेको छ तपाईँको पासवर्ड पनि यसमा हालेर लगइन गर्नुपर्ने हुन्छ। यसरी लगइन गरिदिनु होला पासवर्ड हालेर। लगइन गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुनेछ यसरी तपाईँको एउटा टोकन म्यासेजको रूपमा यसरी आउँछ। यसलाई कपी गर्नुहोला। कपी गरिसकेपछि यहाँ यसलाई सिम्पली पेस्ट गरिदिनु होला। पेस्ट गरेर कन्टिन्यू पेमेन्टमा क्लिक गरिदिनु होला साथीहरू। यसरी तपाईँले कन्टिन्यू पेमेन्टमा क्लिक गर्ने बित्तिकै तपाईँको सम्पूर्ण डिटेल्स यसरी देखाउँछ। तपाईँको ई सेवा ID, full name, contact number, त्यसपछि एड्रेसहरू, इमेलहरू सम्पूर्ण देखाउँछ। यहाँ तपाईँले आफ्नो इमेल एड्रेस यसमा हाल्नुपर्ने हुन्छ साथीहरू। तपाईँको इमेल एड्रेस, कुन इमेल एड्रेसले जिमेल डिमेट एकाउन्ट बनाउनु भएको छ तपाईँले आफ्नो यहाँ जिमेल एड्रेस यसरी हालेर त्यहाँ कन्टिन्यू पेमेन्टमा क्लिक गरिदिनु होला। त्यति गरिसकेपछि यहाँ तपाईँले फेरि यहाँ कन्फर्म गरिदिनु होला। कन्फर्ममा क्लिक गर्ने बित्तिकै तपाईँको पेमेन्ट यसरी सक्सेसफुल भनेर देखाउँछ साथीहरू। यसको मतलब तपाईँको डिमेट एकाउन्ट र मेरो सेयर एकाउन्ट रिन्यू भइसकेको छ। यो तरिकाले तपाईँले सजिलै डिमेट एकाउन्ट र मेरो सेयर एकाउन्टलाई रिन्यू गर्न सक्नुहुनेछ। अब साथीहरू तपाईँले देख्न पनि सक्नुहुनेछ यहाँ तपाईँको रिन्यू डेट कति देखाइरहेको छ भनेर। मेरो चाहिँ 2079 साल 3 को महिना 32 गते मेरो चाहिँ रिन्यू डेट देखाइरहेको छ। अब मैले अर्को वर्ष यसलाई फेरि रिन्यू गर्नुपर्ने हुन्छ। साथीहरू, यो तरिकाले सजिलै हामीले आफ्नो डिमेट एकाउन्ट र मेरो सेयर एकाउन्टलाई रिन्यू गर्न सक्छौँ। यदि तपाईँको कुनै साथीभाइ अथवा आफन्तहरूले यस्तै खालको मेरो डिमेट एकाउन्ट बनाएर सेयरको कारोबार गर्छ भने तपाईँले मेरो भिडियोलाई उहाँहरूसँग पनि सेयर गरिदिनु होला। किनभने अब सम्पूर्ण ब्याङ्कहरूले नोटिस जारी गरिसकेको छ। यदि तपाईँको डिमेट एकाउन्ट तपाईँले रिन्यू गर्नु भएन भने तपाईँको डिमेट एकाउन्ट अब बन्द हुनेवाला छ। त्यसैले साथीहरू, तपाईँले भिडियो कस्तो लागेको छ प्लिज मलाई तल कमेन्ट गरेर अवश्य पनि भनिदिनु होला। भिडियो मन परेको छ भने प्लिज मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला। साथीहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला ताकि आगामी दिनमा तपाईँले टेक्नोलोजी सम्बन्धी यस्तै यस्तै खालको भिडियोजहरू मिस गर्नुहुने छैन। ओके साथीहरू, आजको लागि यति नै। जय नेपाल।